हेलो नमस्कार, मेरो नाम भेगबहादुर, युट्युब च्यानलमा हजुरलाई स्वागत छ। र आजको नयाँ नयाँ खबर तपाईलाई मैले जानकारी लिएर आएको छु। यो जानकारी पनि तपाईलाई मैले छिट्टै नै गराएको छु। र आज नेपालमा धेरै नै दुःखको खबरहरू आइरहेको छ र उहाँ रवि लामिछाने सरलाई धेरै नै जनताले साथ दिनुभएको छ, एकदमै खुसी लागेको छ र हामी यही चाहन्छौँ र उहाँलाई छिटोभन्दा छिटो अनुसन्धान गरेर रिहा गरिदिन हामी विनम्र अनुरोध गर्दछौँ। र हामी विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी सबैले हेरिदिनु होला यो भिडियो र सक्दोसम्म सक्दो सेयर गरिदिनु होला, किनकि रवि लामिछाने सर गलत हुँदै हुनुहुन्न। म यहाँ हिजो पनि मैले भनेको, आज पनि भन्छु, भोलि पनि भन्छु, किनकि हाम्रो रवि लामिछानेले यस्तो काम गर्नै सक्नुहुन्न, किनकि हामीलाई विश्वास पुरै छ। र यसको छिटो छिटो अनुसन्धान होस् र छिटो काम गरेर उहाँलाई रिहा गरियोस् भन्ने हाम्रो पुरै विश्वास साथ हामी यहाँबाट यसरी बताउनेछौँ। र हामी पनि रवि लामिछानेको सरको पक्षमा हामी पनि छौँ, किनकि उहाँ यस्तो गलत हुँदै हुनुहुन्न भन्ने आशा लिएर यो भिडियो लिएर आएको। र धेरैजना अहिले नारायणघाट चितवनमा धेरैजना जनताहरू उर्लिएका छन्, उहाँहरूले छिटो छिटो भन्दा छिटो रवि लामिछाने सरलाई रिहा गरिदिन हामी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद। अर्को भिडियो छिट्टै नै लिएर आउनेछु र यो भिडियोलाई एकदम फलो गरेर सेयर, लाइक, कमेन्ट अवश्य गरिदिनु होला। छिट्टै नै अर्को भिडियो आउनेछ। हस्त धन्यवाद।